विश्वविद्यालय अनुदान आयोगको र गैँडाकोट नगरपालिकाको सहयोगमा नेपाल संस्कृत विश्वविद्यालय कालिका संस्कृत विद्यापीठ अनुसन्धान व्यवस्थापन समिति आरएमसी गैँडाकोट नवलपरासीमा 2081 जेठ 8, 9 र 10 मा आयोजना गरिएको प्राध्यापन क्षमता विकास तालिम कार्यक्रममा प्रस्तुत पाँचौं अवधारणा पत्रका रूपमा संस्कृत व्याकरण शिक्षणका विधि र प्रक्रिया शीर्षकको अवधारणा पत्र प्रस्तुत गरिएको थियो। सो यस प्रकार रहेको छ। विषय परिचय। पठन पाठनका क्रममा अवलम्बन गर्न सकिने विभिन्न शिक्षण कलाहरूलाई शिक्षण विधि भनिन्छ। आप्टेका अनुसार विधि भन्नाले प्रणाली, रीति, पद्धति, साधन वा ढङ्ग भन्ने बुझिन्छ भने प्रक्रिया भन्ने शब्दले रीति, प्रणाली, पद्धति वा कुनै पुस्तकको एउटा अनुभागलाई बुझाउँछ। सतही रूपमा हेर्दा विधि र प्रक्रिया दुवै शब्द पर्यायवाची जस्ता देखिए पनि विधिले समष्टिगत पद्धतिलाई र प्रक्रियाले विधि अन्तर्गतका अवान्तर तरिकालाई बुझाउँछ। पाठ्यवस्तुलाई कसरी प्रस्तुत गर्ने भन्ने बारेमा वर्तमान विश्वमा विभिन्न शिक्षण विधिहरू प्रचलनमा रहेका छन्। यस अवधारणा पत्रमा उपनिषद, पाणिनि र पतञ्जलिका समयमा व्याख्यान गरिएका शिक्षण विधिको सामान्य चर्चासँगै संस्कृत व्याकरण शिक्षणमा उपयोग गर्न सकिने प्रमुख विधि र प्रक्रियाका बारेमा विचार विमर्श गर्ने प्रयत्न गरिएको छ। संस्कृत वाङ्मयमा व्याख्यान गरिएका शिक्षण विधि। संस्कृत विश्वविद्यालयमा पठन पाठन हुने संस्कृत र आधुनिक विषयहरूको शिक्षणका लागि समेत संस्कृत वाङ्मयमा व्याख्यान गरिएका शिक्षण विधिको र वर्तमान विश्वमा प्रचलनमा रहेका प्रमुख शिक्षण विधिहरूको संयोजन गरेर पठन पाठन हुनु आवश्यक देखिन्छ। उपनिषद कालमा व्याख्यान गरिएका शिक्षण विधिहरू यस प्रकार रहेका छन्। बृहदारण्यको उपनिषदमा याज्ञवल्क्य र मैत्रेयीको संवादमा आत्मज्ञानका सन्दर्भमा आत्मा नै दर्शन, श्रवण, मनन र निदिध्यासन गर्न योग्य भएकाले आत्मालाई देख्नाले, सुन्नाले र सम्झनाले र जान्नाले सबै गाँठाहरू खुल्दछन् भन्ने कुरा उल्लेख गरिएको पाइन्छ। उपनिषदका यी चार चरणलाई शिक्षणका चार विधिका रूपमा लिन सकिन्छ। दर्शन विधि, श्रवण विधि, मनन विधि र निदिध्यासन विधि। यी मध्ये श्रवण, मनन र निदिध्यासन तीन विधिहरू औपचारिक वा अनौपचारिक शिक्षाका तल्लो तहदेखि उच्च तहसम्मका जुनसुकै विषयको शिक्षणमा उपयोग गर्न सकिने दृष्टिकोण डाक्टर जनार्दन घिमिरेले प्रस्तुत गर्नुभएको छ। वर्तमानमा अपनाउँदै आइएको शिक्षण विधि बढ्ता सतही रूपमा दर्शनमा मात्रै केन्द्रित रहेको छ भने गम्भीर रूपमा श्रवण गर्ने, मनन गर्ने र निदिध्यासन गर्नेतर्फ अग्रसर भएको देखिँदैन। पाणिनि कालमा व्याख्यान गरिएका शिक्षण विधिहरूको केही सुइँको पाइन्छ। त्यसमध्ये अष्टाध्यायीको मा प्रयोग गरिएका केही शब्दहरू छन्, जस्तो प्रकथन शब्द, भाषण शब्द, विमति शब्द, विप्रलाप शब्द, प्रतिश्रवण जस्ता केही शब्दका आधारमा उनका समयमा त्यस्ता केही शिक्षण विधिहरू रहेछन् भन्ने कुरा हामीले पाउन सक्छौँ। तत्काल स्फुरण भएका विषयमा मौखिक रूपमा निरूपण गर्ने नै प्रकथन हो भने कुनै कुराको बढाइ चढाइ गरेर व्याख्यान गर्नुलाई पनि प्रकथन भनिन्छ भन्ने कुरा वामन जयादित्यले आफ्नो काशिका वृत्तिमा उल्लेख गरेका छन्। त्यहाँ उल्लेख गरिएका उदाहरणहरू यस प्रकार रहेका छन्। गाथा प्रकृति, जनापवादन प्रकृति अर्थात् कथाहरू र लोक अपवादहरूलाई व्याख्यान गर्दछ। विषयवस्तुमाथि प्रकाश पार्नु वा त्यसको तार्किक व्याख्यान गर्नुलाई भाषण भनिन्छ भन्ने कुरा भट्टोजी दीक्षितले आफ्नो सिद्धान्त कौमुदीमा उल्लेख गरेका छन्। त्यसका उदाहरणहरूका रूपमा शास्त्री वदति अर्थात् शास्त्रका सम्बन्धमा तर्कसङ्गत व्याख्यान गर्दछ। कुनै पनि विषयमा विभिन्न किसिमका मतहरूको विवेचना गर्नुलाई विमति भनिन्छ। वामन जयादित्यले यो कुरा उल्लेख गरेका छन्। जस्तै क्षेत्रे विवदन्ती, गेहे विवदन्ती अर्थात् खेत र घरका विषयमा विवाद गर्दछन् वा विभिन्न मतहरू प्रकट गर्दछन्। परस्पर विरोधी वचनहरू व्यक्त गर्नु वा त्यस्ता वचनलाई विद्वानहरूका बीचमा शास्त्रार्थ गर्नुलाई विप्रलाप भनिन्छ। जस्तै विप्रदन्ती विप्रदन्ती वा साम्बसरा मुहूर्ता अर्थात् वैद्यहरू र ज्योतिषीहरू एक आपसमा विवाद वा शास्त्रार्थ गर्दछन्। कुनै विषयमा सहमत हुनु, प्रतिज्ञा गर्नु र सुन्नका लागि प्रवृत्त हुनुलाई प्रतिश्रवण भनिन्छ। यो कुरा भट्टोजी दीक्षितले आफ्नो सिद्धान्त कौमुदीमा उल्लेख गरेका छन्। जस्तै गाम्बे देहिभौ हन्तते ददामी नित्य शब्दो भवितुमर्हति दत्त किमार्थ अर्थात् मलाई गाइदेऊ, तिमीलाई गाइदिन्छु, शब्द नित्य हुन सक्छ, देवदत्त तिमी के भन्दैछौ भन्ने चार वाक्यहरूमध्ये दोस्रो, तेस्रो र चौथो वाक्यमा क्रमशः स्वीकृति, प्रतिज्ञा र सुन्नका लागि प्रवृत्त भएको देखिन्छ। यस किसिमका शिक्षण विधि र शास्त्रार्थ विधिहरूको उपयोग आचार्यहरूका बीचमा गर्ने गरिन्थ्यो, अन्तेवासीहरूका बीचमा हुने गर्दथ्यो, आचार्य एवं अन्तेवासीहरूका बीचमा पनि हुने गर्दथ्यो।
पाणिनीका समयमा व्याख्यान गरिएका उपयुक्त पाँच प्रकारका विधिहरू जुनसुकै विषयको शिक्षणमा उपयोगमा ल्याउन सकिन्छ। यी विधिहरूमध्ये वर्तमान शिक्षणमा विशेषतः शिक्षकसँग सम्बद्ध प्रकथन र भाषण दुई विधिको उपयोग गर्दै आइएको भए पनि विद्यार्थीसँग बढ्ता सम्बद्ध विमति, विप्रलाप र प्रतिश्रवण तीन विधिको उपयोग गर्न नसक्दा वर्तमानका शिक्षणहरू प्रभावकारी बन्न सकेको देखिँदैन। व्याकरण महाभाष्यमा पतञ्जलिले व्याख्यान गरेका केही शिक्षण विधिहरू रहेका छन्। पतञ्जलिले आफ्नो व्याकरण महाभाष्यको पहिलो आह्निक पशुपशाह्निकमा आगमकाल, स्वाध्यायकाल, प्रवचनकाल र व्यवहारकाल गरी चार प्रकारले विद्या उपयुक्त हुन्छ भन्ने उल्लेख गरेका छन्। जुनसुकै पढाइलाई परिपक्वता प्रदान गर्नका लागि यी चार चरणहरू आवश्यक ठहरिने भएकाले हरेक तह र विषयको शिक्षणमा यिनलाई आगम विधि, स्वाध्याय विधि, प्रवचन विधि र व्यवहार विधिका रूपमा उपयोगमा ल्याउन सकिन्छ। वर्तमानमा सबैजसो विषयको शिक्षणमा सामान्यतया आगम विधिको उपयोग गरिए पनि अन्य तीन विधिहरू उपेक्षित बन्दै गएकाले वर्तमानको कक्षागत शिक्षण यथार्थमा अपाङ्ग हुने परिस्थितितर्फ अग्रसर भइरहेको छ। अर्थात् आगम विधि एउटा मात्रै खुट्टा टेकिरहेको छ। स्वाध्याय विधि, प्रवचन विधि र व्यवहार विधिका तीनवटा चरणहरू अर्थात् खुट्टाहरू अपाङ्ग भइरहेको कारणले गर्दा चार चरणले विद्या परिपक्व हुनुपर्नेमा त्यो अपाङ्ग भएको अनुभूति भएको छ। वर्तमानमा प्रचलनमा रहेका प्रमुख शिक्षण विधिहरू यस प्रकार रहेका छन्। वर्तमान विश्वको शिक्षण प्रणालीमा परम्परागत विधि, जसलाई व्याख्यान विधि पनि भनिन्छ, समस्या विधि, आगम विधि, आगमन विधि, निगमन विधि, प्रदर्शन विधि, प्रश्नोत्तर विधि, संश्लेषण विधि, विश्लेषण विधि, वस्तु विधि, दृष्टान्त विधि, कथन विधि, शोध विधि, डाल्टन योजना विधि आदि विभिन्न विधिहरूको प्रयोग गरिएको पाइन्छ। यीमध्ये व्याकरण शिक्षणका लागि व्याख्यान, निगमन, आगमन, प्रदर्शन, प्रश्न र प्रश्नोत्तर विधि बढ्ता उपयोगी मानिन्छन् भने वैयाकरण सिद्धान्त कौमुदीको वैदिक प्रक्रियाको अध्ययनका सन्दर्भमा तुलनात्मक विधिको पनि उपयोग गर्न सकिन्छ। परम्परागत अर्थात् व्याख्यान शिक्षण विधिका सन्दर्भमा परम्परादेखि चल्दै आएको शिक्षण विधिलाई परम्परागत शिक्षण विधि भनिन्छ। यस अन्तर्गत मौखिक विधि, सूत्र विधि आदि विभिन्न विधिहरू पर्दछन्। पुस्तकको प्रचार नहुँदासम्म प्राचीन समयमा मौखिक विधि बढ्ता प्रचलित थियो र यसै विधिभित्र व्याख्यान विधि पनि विकसित भएको थियो। व्याख्यानलाई पदच्छेद, पदार्थ कथन, विग्रह, वाक्य योजना, आक्षेप र समाधान गरी 6 प्रकारमा विभाजन गरिएको पाइन्छ। पतञ्जलिद्वारा रचना गरिएको व्याकरण महाभाष्य व्याख्यान विधिको अनुसरण गरेर लेखिएको उत्कृष्ट ग्रन्थका रूपमा लिन सकिन्छ। अन्य विषयहरूको शिक्षणमा जस्तै व्याकरण शिक्षणको विषयको शिक्षणमा पनि व्याख्यान विधिको उपयोग गर्न सकिन्छ। नव्य व्याकरण विषयको तल्लो तहको पाठ्यक्रममा अष्टाध्यायीको समेत पठन पाठन हुन सकेमा सूत्रको वृत्ति पनि कण्ठस्थ गर्नुपर्ने बाध्यताबाट विद्यार्थीहरू मुक्त हुन सक्थे। समस्या शिक्षण विधि। शिक्षणका क्रममा व्याख्यानका 6 प्रकारहरूमध्ये आक्षेपलाई नै समस्या शिक्षण विधि मानिएको र उपनिषदहरूमा आरुणी, याज्ञवल्क्य आदिले यस विधिको प्रयोग गरेको पाइन्छ। समस्या विधिमा समस्याको उत्पत्ति र वर्गीकरण, समस्याको सीमाङ्कन, समाधानको अन्वेषणका लागि तथ्यको सङ्कलन, सङ्गठन एवं विश्लेषण, परिकल्पना र समाधान गरी 4 चरणहरू रहन्छन्। समस्याको समाधानका लागि आगमन, निगमन, विश्लेषण र संश्लेषण विधिको उपयोग गरिन्छ। यो विधि तल्लो तहका विद्यार्थीका लागि भन्दा उच्च तहका प्रौढ विद्यार्थीका लागि बढ्ता उपयोगी मानिन्छ। आगमन शिक्षण विधि। सिकाइका क्रममा लक्ष्य देखाएर लक्षणको परिकल्पना गर्नुलाई आगमन विधि भनिन्छ। यस विधिमा सर्वप्रथम प्रशस्त उदाहरणहरू दिइन्छ र तिनै उदाहरणका आधारमा एउटा नियम बनाइन्छ, जसलाई आगमन विधि भनिन्छ। पाणिनीय व्याकरणको परम्परामा धर्मकीर्तिद्वारा रचना गरिएको जो रूपावतार ग्रन्थ छ, त्यसमा सर्वप्रथम उदाहरण दिएपछि सूत्र पढिएको पाइएकाले त्यसलाई आगमन विधिको आंशिक नमुना मान्न सकिन्छ भने व्याकरणगत उदाहरणहरू मात्र श्लोकबद्ध गरी रचिएको भट्टिकाव्यलाई आगमन विधिको उत्कृष्ट नमुना ठान्न सकिन्छ। विद्यार्थीहरूलाई प्रशस्त उदाहरणहरू भन्न वा सङ्कलन गर्न लगाएर आगमन विधिले व्याकरणात्मक तत्त्वहरूलाई सिकाउन सकिएका खण्डमा उनीहरूका लागि व्याकरण बोझिलो र शुष्क नभई बढ्ता रोचकको विषय बन्न सक्छ। र उपाध्यायका अनुसार आगमन विधिका 4 चरणहरू रहेका छन्, जसलाई पहिलो चरणका रूपमा उदाहरणको प्रस्तुतिकरण गर्ने, जस्तै सुरेन्द्र, सुरेश, नरेन्द्र आदि गरेका उदाहरण दिने। दोस्रो चरणमा निरीक्षण गर्ने अर्थात् सन्धि विच्छेद गरेर ती नियमको एउटा नियमको परिकल्पना गर्ने। नियमको निर्धारण गर्दा अ वा आ प्लस इ वा इ भएमा ए हुन्छ, अ वा आ प्लस उ वा उ भएमा ओ हुन्छ, अ वा आ प्लस रि भएमा अर हुन्छ भन्ने यसरी नियमको निर्धारण गर्ने। निर्धारित नियमको उदाहरणमा पुनः परीक्षण गर्ने, जसलाई हामीले गुण सन्धिका रूपमा लिन सकिन्छ। अधिकारीले उपयुक्त चार चरणलाई क्रमशः उदाहरण, स्पष्टीकरण, नियमीकरण, अभ्यास वा आवृत्ति भनेर नाम दिएका छन्। वर्तमान समयमा निगमन शिक्षण विधिले व्याकरणको पठन पाठन हुने गरेकाले आगमन शिक्षण विधि ओझेलमा परेको छ। तापनि यसलाई पुनर्जीवन दिएर निगमन विधिसँगै समन्वय गरी अगाडि बढाउन सकिन्छ। निगमन शिक्षण विधि सिकाइका क्रममा नियमहरू प्रस्तुत गरेर त्यसका आधारमा उदाहरणको प्रदर्शन गरी नियम र उदाहरणका बीचमा समन्वय गर्ने विधिलाई निगमन शिक्षण विधि भनिन्छ। व्याकरणलाई सैद्धान्तिक रूपमा सिकाउने दृष्टिकोण राख्ने निगमन विधिबाट शिक्षण गर्दा कम समयमा धेरै व्याकरणात्मक धारणाहरू सिकाउन सकिने र शिक्षकलाई प्रशस्त पूर्व तयारी समेत गर्नु नपर्ने भएकाले सिकाउन सजिलो भए पनि यस विधिमा उदाहरण पक्ष गौण र प्रयोग पक्ष त अझै नगण्य रूपमा हुने हुँदा विद्यार्थीका लागि यो विधि निकै बोझिलो र बौद्धिक ठहरिन्छ। उपाध्यायका अनुसार निगमन विधिका निम्नलिखित चार चरणहरू रहेका छन्, जसमा पहिलो चरणका रूपमा नियमको प्रस्तुतिकरण गर्ने, जस्तो इको एनर्जी। दोस्रो चरणमा नियमको स्पष्टीकरण गर्ने अर्थात् त्यसको वृत्ति इकस्थाने एन्साद अचि परे भनेर यसको व्याख्या गर्ने। तेस्रो चरणमा उदाहरणको प्रदर्शन गर्ने, जस्तै शुद्धि प्लस उपास्य, शुद्धि उपास्य आदि। पुनः परीक्षण गर्ने, अन्य उदाहरणहरू दिएर नियमको परीक्षण गर्ने, यो चारवटा चरणहरू रहेका हुन्छन्। वर्तमानमा व्याकरण शिक्षण गर्दा निगमन विधिका तीन चरण त पुरा गरिन्छ, तर पुनः परीक्षण गर्ने चौथो चरणको उपयोग गर्नेतर्फ विशेष ध्यान नदिँदा विद्यार्थीहरू नियमलाई व्यवहारमा ल्याउनु पर्ने परिस्थितिमा कठिनताको अनुभूति गर्दछन्। साथै निगमन विधिको पूर्णतः अनुसरण गर्दा आगमन विधि ओझेलमा पर्दै गएकाले पनि विद्यार्थीहरू निगमन विधिबाट पलायन हुँदै जाने प्रवृत्ति बढ्न थालेको देखिन्छ। आगमन विधिबाट व्याकरण शिक्षण गर्दा क्रमशः उदाहरण र त्यसमा प्रयुक्त हुने नियम कुन हो एवं त्यस नियमको कार्य के हो भन्ने जिज्ञासाको समाधान गर्न उपयुक्त हुन्छ भने निगमन विधिबाट व्याकरण शिक्षण गर्दा क्रमशः नियम कुन हो, त्यसको काम के हो र त्यसका उदाहरणहरू के कस्ता छन् भन्ने विशेष ध्यान दिनु आवश्यक हुन्छ। वास्तवमा आगमन र निगमन दुवै कुनै एउटा विधिको मात्र अवलम्बन गर्नुभन्दा दुवै विधिको समन्वय गरेर व्याकरण शिक्षण गर्नु प्रभावकारी देखिन्छ। व्याकरण शिक्षणमा मुख्यतः आगमन विधि, निगमन विधि, भाषा संसर्ग विधि वा प्रत्यक्ष विधि र भाषा पाठ्यपुस्तक विधि गरी चार विधिहरू प्रचलनमा रहेको भए पनि नेपाल संस्कृत विश्वविद्यालयमा हालसम्म मूल संस्कृत व्याकरण विषय लिएर अध्ययन गर्ने विद्यार्थीहरूका लागि निर्माण गरिएको नव्य व्याकरण विषयको पाठ्यक्रम पछिल्ला दुई विधिको उपयोग गर्न सकिने गरी निर्माण हुन सकेको देखिँदैन भने आगमन विधि र निगमन विधिमै व्याकरण शिक्षणको परम्परा अल्झिएको छ। त्यसमा पनि निगमन विधिमा बढ्ता शिक्षण विधि अल्झिएको कारणले गर्दा यो निगमन विधि बोझिलो हुँदै गएको छ विद्यार्थीका लागि। प्रदर्शन शिक्षण विधि मौखिक रूपमा व्याख्यान गरिने विषयलाई दृश्यात्मक रूपमा प्रस्तुत गरेर शिक्षण गर्नुलाई प्रदर्शन शिक्षण विधि भनिन्छ। व्याख्यान विधिमा मात्र प्रवृत्त हुने हुँदा विद्यार्थीहरूमा देखिने निष्क्रियपनलाई पावर पोइन्ट वा श्यामश्वेत पाटीमा प्रदर्शन गर्दा विद्यार्थीले आफ्नो पढाइमा रुचि र सक्रियता देखाउन सक्छन्। प्रदर्शन विधिको उपयोग गर्न सकेका खण्डमा विद्यार्थीको लेखनमा देखा पर्ने त्रुटिहरू पनि निराकरण हुँदै जान सक्छन्। यसका साथै सबै कक्षा कोठामा प्रोजेक्टर जडान गर्न सम्भव नभएका अवस्थामा शिक्षक स्वयंले व्यक्तिगत रूपमा ल्यापटपको प्रयोगद्वारा पनि विद्यार्थीहरूलाई प्रदर्शन विधिसँग परिचित गराउन सक्दछन्। प्रश्नोत्तर शिक्षण विधि शिक्षणका क्रममा मौखिक रूपमा प्रश्न सोध्ने र मौखिक रूपमै त्यसको उत्तर दिने विधि वा क्रियाकलापलाई प्रश्नोत्तर शिक्षण विधि भनिन्छ। यस किसिमको कार्यकलापको उपयोग शिक्षक र विद्यार्थी, विद्यार्थी र शिक्षक तथा विद्यार्थी र विद्यार्थीका बीचमा पारस्परिक रूपमा गराउन सकिन्छ। कक्षामा पढिसकेका पाठ्यांशसँग सम्बद्ध प्रश्न एउटा विद्यार्थीलाई सोध्ने त्यस विद्यार्थीले दिएको उत्तर ठिक छ कि छैन भनेर अर्का विद्यार्थीलाई परीक्षण गर्न लगाउने, दुवै विद्यार्थीले ठिक उत्तर दिन नसके तेस्रो विद्यार्थीलाई त्यही प्रश्न सोध्ने र अन्तमा विद्यार्थीले दिएका उत्तर ठिक थिए कि थिएनन् वा तिनमा सुधार गर्नुपर्ने पक्ष केही छन् भने त्यसको मार्गदर्शन गर्ने काम शिक्षकबाट हुनु राम्रो मानिन्छ। यस शिक्षण विधिको अनिवार्य रूपमा उपयोग गर्न सकेका खण्डमा यसबाट विद्यार्थीहरूमा प्रश्न सोध्ने बानीको विकास मात्र हुँदैन, प्रश्नको उत्तर खोज्ने र पढेका विषयको रुचिसाथ तयारी गर्न पनि सहयोग पुग्नका साथै शिक्षक र विद्यार्थीलाई सक्रिय बनाउन, कक्षामा निरस र एकाङ्गी वातावरण छाउन नदिन तथा मौखिक अभिव्यक्तिको विकासमा समेत निकै सघाउ पुग्न सक्दछ। संस्कृत व्याकरण शिक्षण प्रक्रिया। वर्तमानमा पाणिनीय व्याकरणका प्रक्रिया ग्रन्थ, दार्शनिक ग्रन्थ र परिष्कारक ग्रन्थ गरी तीन प्रकारका ग्रन्थहरूको पठन पाठन हुने भएकाले तिनै प्रकारका ग्रन्थको शिक्षण प्रक्रियामा भिन्नता पाइनु स्वाभाविक छ। प्रक्रिया ग्रन्थहरूमध्येको मुख्य आधार ग्रन्थ मान्ने वैयाकरण सिद्धान्त कौमुदीको तिङन्त प्रकरण अन्तर्गतको भ्वादि प्रकरणदेखि स्वर प्रकरणसम्मको पाठ्यांश नेपाल संस्कृत विश्वविद्यालयको वर्तमान पाठ्यक्रममा निर्धारण गरिएको छ। यस अवधारणा पत्रमा ती प्रकरणहरूलाई मुख्यतः तिङन्त, सनाद्यन्त, आत्मनेपद र परस्मैपद, भाव, कर्म र कर्ती, लकारार्थ, कृदन्त, वैदिक र स्वर गरी 8 प्रकारमा विभाजन गरी तिनको संक्षिप्त शिक्षण प्रक्रियाको चर्चा गर्ने प्रयत्न गरिएको छ। तिङन्त प्रकरणको शिक्षण प्रक्रिया का क्रममा तिप्तसी आदि 18वटा प्रत्यय अन्तमा हुने शब्दलाई तिङन्त र त्यस्ता शब्दको निर्माण प्रक्रिया अध्ययन गरिएको प्रकरणलाई तिङन्त प्रकरण भनिन्छ। मुख्यतः भुवादीदेखि चुरादि प्रकरणसम्मका 10 प्रकरणहरू तिङन्त प्रकरणभित्र पर्दछन्। तिङन्त प्रकरणको शिक्षण गर्नु पूर्व विद्यार्थीलाई निम्नलिखित विषयमा पूर्व जानकारी गराउनु उपयुक्त हुन्छ। परस्मैपदी र आत्मनेपदी तिङ प्रत्ययहरू कुन कुन हुन्? धातुलाई किन भुवादी आदि 10 गणमा विभाजन गरिएको हो? धातुलाई आत्मनेपदी आदि 3 प्रकारमा विभाजन गर्ने आधारहरू के के होलान्? धातुलाई किन सेट र अनिट तथा सकर्मक र अकर्मक भनिएको होला? लकारका प्रकार र तिनको सामान्य परिचय के कस्तो छ? नेपाली र अङ्ग्रेजी भाषाका तुलनामा संस्कृत भाषाका तिङन्त पदमा वचन र पुरुषको व्यवस्था कसरी निर्धारण गरिन्छ? तिङन्त पदमा कहाँ कहाँ विसर्गको सम्भावना रहन्छ? सार्वधातुक संज्ञक र आर्धधातुक संज्ञक लकारमा ध्यान दिनुपर्ने कुराहरू के के होलान्? परस्मैपदी र आत्मनेपदी धातुका रूपहरू सिद्ध गर्दा ध्यान दिनुपर्ने कुराहरू के के होलान्? तिङन्तको शिक्षण गर्नुभन्दा पूर्व आधारभूत रूपमा भू र यत धातुका रूपावलीको शिक्षण गरी तिनलाई कण्ठस्थ गर्न प्रेरित गर्नुपर्छ। त्यसपछि प्रचलित मुख्य धातु तिनको अर्थ र तिनको लट, लेट, लोट र लङ लकारका सुरुको एउटा रूपको निम्नानुसार तालिका बनाई थप रूपहरू भन्न विद्यार्थीलाई प्रोत्साहन गर्नुपर्छ, जसले गर्दा विद्यार्थीहरूले कण्ठस्थ नगरिकन पनि धातुका अन्य रूपहरू बुझ्न सक्दछन्, जस्तै धातु, अर्थ, लट लकार, लेट लकार, लोट लकार, लङ लकार। खाद धातुको अर्थ खानु, यसको लट खादती, खादिष्यति, खादतु, अखादत। पढ धातुको पढ्नु, पठती, पठिष्यति, पठतु, अपठत। गम धातुको हस धातुको हाँस्नु, हसति, हसिष्यति, हसतु, अहसत। गम धातुको जानु, गच्छति, गमिष्यति, गच्छतु, अगच्छत। यज धातुको यज्ञ गर्नु, यजति, यक्ष्यति, यजतु, अयजत। यसैगरी अदादि आदि अन्य 9 गणमा पढिएका धातुका लट, लिट, लोट र लङ लकारका रूपहरूको पनि शिक्षण गरेर मात्रै रूपसिद्धि प्रक्रियाको शिक्षणतर्फ अग्रसर हुनु आवश्यक देखिन्छ। तिङन्त रूपहरूको सिद्ध गर्दा सामान्यतया अपनाउनु पर्ने प्रारम्भिक प्रक्रियाहरू यस प्रकार छन्। धातुको अर्थ धातु, लकार, पुरुष, वचन र तिङ प्रत्ययको निर्देश गर्ने, सार्वधातुक संज्ञा वा अर्धा त्यसको अपवादका रूपमा आर्धधातु संज्ञाको निर्देश गर्ने, सार्वधातुक संज्ञा भए सप स्यन आदि प्रत्ययको विधान गर्ने, पित सार्वधातुक प्रत्ययलाई निमित्त मानेर धातुका अचको गुण गर्ने, अयग, अय, आब, अब, आब आदि आदेश गर्ने, सप आदि प्रत्ययको अपवादमा स, ता, सचली प्रत्यय भएमा तिनको आर्धधातु संज्ञा र इट आगमको निर्देश गर्ने, लिट लकारमा तथा सुलु र चङ प्रत्यय पर भएमा धातुको द्वित्व, अभ्यास संज्ञा, हलादिशेष, जस्तो र चर्त्व आदिको निर्देश गर्ने, लिङ्ग लकारको परस्मैपदमा यासुटागम तथा आत्मनेपदमा सिउटागम निर्देश गर्ने। लुङ लकारमा अट वा आटागम, च्ली प्रत्ययका स्थानमा सिच, चङ, कस आदि आदेशको निर्देश गर्ने। टित लकारमा आत्मनेपदी प्रत्ययका टिसंज्ञक वर्णको यत्व आदि निर्देश गर्ने। सनाद्यन्त प्रकरणको शिक्षण प्रक्रियाका सन्दर्भमा सन क्याच काम्याच क्याङ क्यास क्विप णिच यक यङ आय इयङ र णिङ अन्तमा आउने शब्दलाई सनाद्यन्त भनिन्छ। यस्ता शब्दलाई धातु संज्ञा हुन्छ। धातु संज्ञा भएपछि सामान्यतया सबै सनाद्यन्त धातुका रूपहरू भ्वादि गणपठित धातुका जस्तै हुन्छन्। सनादि प्रत्ययहरू लाग्दा अपनाइने प्रमुख प्रक्रियाहरू निम्नानुसार छन्। प्रत्येक सनादि प्रत्ययको अर्थ भिन्न भिन्नै छ भन्ने कुरा ख्याल गर्ने। धातुदेखि विधान गरिने भएकाले सबै सनादि प्रत्ययलाई आर्धातु संज्ञा र आर्धातु संज्ञालाई निमित्त मानेर सनादि प्रत्ययको प्राय इटागम हुने। सन र यङ प्रत्ययलाई आधार मानेर धातुको द्वित्व गर्ने, अभ्यास संज्ञा गर्ने, हलादिशेष आदि गर्ने। सन प्रत्यय परमा अभ्यासका आकारको हित्व गर्ने। यङ र यङलुकमा धातुका अभ्यासको गुणका साथै केही धातु विशेषमा अभ्यासका आकारको नुक, निक, रिक, रुक र रिक आगम हुने। धातु नामलाई धातु बनाउने सन्दर्भमा क्याच, काम्याच, क्याङ, क्विप, क्यास र णिङ प्रत्यय पर भएमा धातुको अवयव सुप्रत्ययको लुक र क्यास प्रत्यय परेमा अकारको इत्व गर्ने। पिपठिस, बोभुय, पुत्रिय, चोरय आदि सनाद्यन्त धातुदेखि लट आदि सार्वधातुक संज्ञक लकारका सब प्रत्ययको सब लकारमा सब प्रत्यय हुँदा धात्वन्त अकारको सबका अकारको प्ररूप गर्ने आदि। आत्मनेपद र परस्मैपद प्रकरणको शिक्षण प्रक्रिया। परस्मैपदमा पढिएका धातुको आत्मनेपदमा विधान गर्ने र आत्मनेपदमा पढिएका धातुको समेत परस्मैपद संज्ञा हुने प्रक्रियालाई आत्मनेपद र परस्मैपद प्रकरणको शिक्षण प्रक्रिया भनेर बुझ्न सकिन्छ। कस्ता धातुमा परस्मैपद गर्ने र कस्ता धातुमा आत्मनेपद गर्ने भन्ने केही नियम तिङन्त प्रकरणको प्रारम्भमा पनि पढिएका छन्। त्यसका अतिरिक्त पाणिनिले पहिला आत्मनेपद प्रकरणमा आत्मनेपदको विशेष व्यवस्था गर्ने नियमहरू पढेर त्यसपछि परस्मैपद प्रकरणमा परस्मैपद संज्ञा गर्ने सूत्र पढेका छन्। आत्मनेपद र परस्मैपद हुने नियमहरूको विशेष कार्यलाई सारांशका रूपमा छुट्टा छुट्टै तालिकीकरण गरेर शिक्षण गर्नु प्रभावकारी देखिन्छ। भाववाच्य, कर्मवाच्य र कर्तृवाच्यको शिक्षण गर्ने प्रकरणको जो प्रकरणहरू छन् तिनलाई भाव, कर्म र कर्तृ प्रकरणको शिक्षण प्रक्रिया भनेर बुझ्न सकिन्छ। भाववाच्य, कर्मवाच्य र कर्तृवाच्यका क्रियापदहरू के कसरी निर्माण गर्ने भन्ने बारेमा वैयाकरण सिद्धान्तको भूमिमा दुईवटा प्रकरणहरू पढिएका छन् र तिनमा भएको व्यवस्थाको शिक्षण गर्नुलाई भाव, कर्म र कर्तृ प्रक्रियाको शिक्षण भनेर बुझ्न सकिन्छ। यसका लागि निम्नानुसारको प्रारम्भिक प्रक्रियाहरू अवलम्बन गर्न सकिन्छ। सार्वधातुक संज्ञक भाव कर्मवाची प्रत्यय पर भएमा सबै धातुदेखि एक प्रत्यय हुने, आधातु संज्ञक स्य, सिच आदि प्रत्यय परेमा चिणभाव हुने, भाववाच्य र कर्मवाच्यका क्रियापदहरूको आत्मनेपदमा प्रयोग हुने, कर्मस्थ क्रियाले तुल्य भएको कर्तृवाच्य क्रियापदमा पनि भाववाच्य र कर्मवाच्यका जस्तै प्रक्रियाहरू प्रवृत्त हुने। लकारार्थ प्रकरणको शिक्षण प्रक्रिया, जसमा लट, लिट आदि लकारहरूको अर्थ निर्धारण गर्ने प्रकरणको शिक्षण गर्ने प्रक्रियालाई लकारार्थ प्रकरणको शिक्षण प्रक्रिया भनिन्छ। लकारार्थ शिक्षणका प्रारम्भिक प्रक्रियाहरू यस प्रकार रहेका छन्। लङ लकारको अपवादमा अभिज्ञा वचन र साकांक्षा शब्द अपवाद भएमा भूतानद्यतन अर्थमा धातुदेखि लिट लकार हुने, हस र स्वत शब्द उपपद भएमा तथा आसन्न कालमा प्रश्नार्थकमा लिट लकारका विषयमा लङ र लिट लकारको प्रयोग हुने, स्म शब्दको योगमा अपरोक्षमा र पृष्ठ प्रतिवचन अर्थमा ननु शब्दको योगमा पनि भूतकालमा लट लकार हुने, पुरा शब्दको योगमा भूतानद्यतन अर्थमा लुङ र लट लकार हुने, यावत र पुरा निपात शब्दको योगमा, कदा र करी शब्दको योगमा, लिप्सार्थ किम शब्दको योगमा, लिप्समानार्थ मानद्वारा सिद्ध अर्थमा र लोड अर्थमा समेत लट लकारको प्रयोग हुने आदि। कृदन्त प्रकरणको शिक्षण प्रक्रिया तिप्तसजी आदि तिङ प्रत्ययलाई छाडेर धातुदेखि विधान गरिने सबैजसो प्रत्ययलाई कृत प्रत्यय भनिन्छ। त्यसभित्र पनि णुबुल प्रत्ययभन्दा पूर्वका तव्यत, तव्य, अनियर, केलिमर, यत, क्याप र ण्यत सातवटा प्रत्ययलाई कृत्य प्रत्यय भनिन्छ भने त्यस्ता प्रत्ययहरूको अध्ययन गरिएको प्रकरणलाई कृत्य प्रकरण भनेर चिनिन्छ। कृदन्त प्रकरणलाई पूर्वकृदन्त र उत्तरकृदन्त गरी दुई प्रकारमा विभाजन गरिएको छ। णुबुल त्रिचौ सूत्रदेखि कर्तरी चर्सी देवतयो सूत्रसम्मका तृतीय अध्यायको पहिलो र दोस्रो पाउमा पढिएका सूत्रहरूलाई पूर्वकृदन्त प्रकरणमा र उणादेव बहुलम सूत्रदेखि अन्वच्यानुलुम्बे सूत्रसम्मका तृतीय अध्यायको तेस्रो र चौथो पाउमा पढिएका सूत्रहरू उत्तर कृदन्तमा पढिएका छन्। यसरी कृदन्तलाई पूर्व र उत्तर गरी दुई प्रकारमा विभाजन गर्ने मुख्य आधारका रूपमा अध्यायगत दुई दुई पाउ नै रहेको देखिन्छ। कृत वा कृत्य प्रत्यय लगाएर शब्द निर्माण गरिने कृदन्त प्रकरणको शिक्षण गर्ने प्रक्रियालाई कृदन्त प्रकरणको शिक्षण प्रक्रिया भनेर बुझिन्छ। कृदन्त प्रकरणको शिक्षणका लागि अवलम्बन गर्ने सामान्य प्रक्रियाहरू यस प्रकार रहेका छन्। सिद्ध गरिने कृदन्त शब्दको विग्रह गरी धातु निर्देश गर्ने, कृत्य वा कृत प्रत्यय विधान गर्ने सूत्र वा वार्तिक निर्देश गर्ने, कृत्य वा कृत प्रत्ययको अर्थ संज्ञा गरी इटागम गर्नुपर्ने भएमा त्यसको निर्देश गर्ने, णत्व सत्व गुण वृद्धि आदि विशेष कार्यहरू केही भए तिनको निर्देश गर्ने, अन्तमा कृदन्त शब्दको प्रातिपदिक संज्ञा गरी स्वाधिकार्य गर्ने। वैदिक प्रकरणको शिक्षण प्रक्रिया पाणिनीय व्याकरण लौकिक र वैदिक दुवै संस्कृतका लागि उपयोगी हुने गरी रचना गरिएको छ। लौकिक शब्दको निर्माणका लागि वैयाकरण सिद्धान्त कौमुदीको संज्ञा प्रकरणदेखि उत्तर कृदन्त प्रकरणसम्मका प्रकरणहरू व्यवस्थित गरिएका छन् भने कृदन्त प्रकरणको निर्माणका लागि वैदिक प्रकरण र वैदिक शब्दमा प्रवृत्त हुने स्वरहरूको निर्धारणका लागि स्वर प्रकरणको पृथक पृथक व्यवस्था गरिएको छ। वैदिक प्रकरण शब्दको निर्माणका क्रममा प्रवृत्त हुने सबैजसो प्रक्रियाहरूलाई अष्टाध्यायीको अध्याय क्रमले पढिएको छ। वैदिक शब्दको शिक्षणमा प्रवृत्त हुने प्रक्रियालाई वैदिक प्रकरणको शिक्षण प्रक्रिया भनेर बुझ्न सकिन्छ। वैदिक प्रक्रियामा तुलनात्मक शिक्षण विधिको समेत उपयोग गर्न सकिन्छ। वैदिक प्रकरणको शिक्षणका लागि अपनाइने सामान्य प्रक्रियाहरू यस प्रकार रहेका छन्। सिद्ध गरिने वैदिक शब्दको लौकिक रूप कस्तो हुन्छ भनी त्यसको लौकिक प्रक्रियाका प्रकरणक्रमको विशेष ख्याल गर्ने, सिद्ध गरिने वैदिक शब्दमा प्रवृत्त हुने मुख्य सूत्र वा वार्तिक सूत्र कुन हो, त्यसको काम के हो निर्देश गर्ने, मुख्य कामका अतिरिक्त विशेष काम केही भए त्यसको समेत निर्देश गर्ने, वेदमा मात्र प्रवृत्त हुने लेटलकारका प्रक्रिया जस्ता कार्यलाई छाडेर लोकमा प्रवृत्त हुने शब्द भए वैदिक शब्दको सिद्धि प्रक्रिया देखाइसकेपछि लौकिक प्रक्रियामा यस्तो रूप हुन्छ भनेर निर्देश गर्न सकिन्छ। वैदिक प्रकरणमा व्यत्य र बहुल शब्दको प्रवृत्ति बढ्ता हुने भएकाले त्यस्ता प्रवृत्तिको विशेष ख्याल गर्ने आदि। स्वर प्रकरणको शिक्षण प्रक्रिया। उदात्त, अनुदात्त, स्वरित आदि स्वरको निर्धारण गरिएको प्रकरणको शिक्षण गर्ने प्रक्रियालाई स्वर प्रकरणको शिक्षण प्रक्रिया भनिन्छ। अन्य प्रकरणका तुलनामा स्वर प्रकरण अमूर्त जस्तै भएकाले स्वर प्रकरणको राम्रोसँग शिक्षण गर्न त्यति सरल देखिँदैन। प्रत्येक वेदका प्रत्येक शाखासँग सम्बद्ध रहेका पृथक रूपमा लेखिएका व्याकरण ग्रन्थहरू प्रातिशाख्यका नामले प्रसिद्ध छन्। सबै वेदमा प्रयुक्त शब्दको सामान्य ज्ञानका लागि पाणिनीय व्याकरणमा स्वर प्रकरणको व्यवस्था गरिएको हो र यसले सबै वेदका सबै वैदिक शब्दको स्वर निर्धारण गर्न सक्दैन र त्यसका लागि विद्यार्थीहरूलाई प्रातिशाख्य ग्रन्थहरूसँग पनि परिचित हुन प्रेरित गर्नुपर्दछ। वर्तमानमा संस्कृतका विद्वानहरू संस्कृतको मानक उच्चारण गर्न नसकी आफ्नै मातृभाषा अनुसार उच्चारण गर्ने ह्रस्व र दीर्घको तथा स स स को उच्चारण पनि एकै किसिमले गरी फरक फरक किसिमले नगर्ने हुँदा संस्कृत ध्वनिहरूको उच्चारणमा व्यभिचार व्याप्त भएको र त्यसको निराकरणका लागि संस्कृत विश्वविद्यालयहरूमा प्रातिशाख्यको पठन पाठन हुनुपर्दछ। त्यसो हुन सक्यो भने मात्रै पाणिनीय व्याकरण अन्तर्गतको वैयाकरण सिद्धान्त कौमुदीको स्वर प्रकरणको शिक्षणको समेत सार्थकता हुनेछ। स्वर प्रकरणको शिक्षणका लागि अवलम्बन गर्ने प्रारम्भिक प्रक्रियाहरू यस प्रकार रहेका छन्। स्वर निर्धारण गर्ने शब्दहरू वाक्यात्मक हुने भएकाले कुन शब्दको स्वर निर्धारण गर्न खोजिएको त्यसको सर्वप्रथम पहिचान गर्ने, सम्बद्ध शब्दमा साधारण धातु, प्रातिपदिक, प्रत्यय, समास र दिगन्त स्वरहरूमध्ये कुन स्वर निर्धारण गरिने हो त्यसको निर्क्योल गर्ने, सम्बद्ध शब्दमा प्रवृत्त हुने मुख्य सूत्र वा वार्तिक र त्यसको काम निर्देश गरी अन्य विशेष काम केही भए गर्ने आदि। उपसंहार। वर्तमान नेपालमा संस्कृत विश्वविद्यालय विषयहरूको शिक्षणमा पाठ्यक्रमले माध्यमका रूपमा संस्कृत नै प्रयोग गर्नुपर्छ भन्ने निर्देश गरे पनि व्यवहारमा, शिक्षणमा र प्रचलनमा, प्रवचनमा समेत संस्कृतको उपेक्षा गरिँदै आइएकाले प्राध्यापक र विद्यार्थीहरूलाई ठुलो क्षति हुँदै गएको हुँदा संस्कृत शिक्षाको उन्नतिका लागि शिक्षण, मूल्याङ्कन र व्याप व्यवहारमा समेत माध्यम भाषाका रूपमा संस्कृत भाषाको अनिवार्य प्रयोग गर्नुपर्दछ।
नेपालमा संस्कृतका शास्त्रीय विषयहरूको शिक्षणमा विद्यार्थी स्रोतको ह्रास हुनु, अभिभावकको उपेक्षा हुनु, शिक्षकहरूको अनुत्साह हुनु, सामाजिक प्रतिष्ठा रहनु, कार्यक्षेत्रको न्यूनता रहनु, राज्य व्यवस्थापकहरूको उपेक्षा रहनु, संस्कृत शिक्षाको निर्बल आधार रहनु, कक्षागत उपस्थिति न्यूनता रहनु, पढाइमा भन्दा कर्मकाण्डप्रति बढ्ता मोह जाग्नु, ज्ञानमा भन्दा जसरी तसरी परीक्षा उत्तीर्ण गर्न गरिने प्रयास आदि समस्याहरू रहेका र तिनको क्रमशः निराकरण गर्दै जाने प्रयास हुन सकेका खण्डमा मात्र संस्कृतका अन्य विषयसँगै व्याकरण विषयको शिक्षणका विधि र प्रक्रियाहरू पनि प्रभावकारी र बढ्ता उपलब्धिमूलक बन्न सक्नेछन्। यस अवधारणा पत्रको तयारीका सन्दर्भमा यी ग्रन्थहरू आधार सूचीका रूपमा लिएका थिए, यिनलाई उपयोगमा ल्याइएको थियो र यो संक्षिप्त रूपमा प्रस्तुत गरिएको यो अवधारणा पत्र विस्तृत रूपमा हेर्न चाहेका खण्डमा सम्पूर्ण पाठकहरूलाई यो उपलब्ध हुनेछ भन्ने अपेक्षासहित आफ्नो प्रस्तुति यहीँ अन्त गर्दछु। धन्यवाद।
यो आफैमा परिपूर्ण शास्त्र हो। त्यसकारणले अझ पाणिनीय व्याकरण भनेको त महत्त्वपूर्ण शास्त्र हो। यसमा कुनै पनि चिज अवैज्ञानिक छैन।
श्रवण मनन निधिध्यासनलाई विधिको रूपमा, अध्ययन विधिको रूपमा भन्ने कुरो आएको छ। त्यहाँ मलाई के लागिरहेको छ भन्दाखेरि श्रवण जहाँ जुन शब्दले सङ्केत गरेको छ त्यो मात्रै हामीले बुझेको अध्ययन हो। किनभने श्रवणको परिभाषा दिने बेलामा अशेष वेदान्तानाम अद्वितीय वस्तुनि तात्पर्य अवधारणानुकूला मानसिकी क्रिया श्रवण यस्तो लामो परिभाषा दिएको छ। भन्नाले हामीले जसलाई पढ्ने पढाउने भनेर बुझ्छौँ त्यो चाहिँ श्रवणभित्रै पर्छ। त्यसपछि गएर आज मतिगुरुले जे काम गर्दै हुनुहुन्छ त्यो बल्ल मनन र निधिध्यासन हो। त्यो त अहिले पढ्नुभएको त भनिँदैन, उहाँले त पढाउँदै हुनुहुन्छ। त्यस कारणले पढाउने अनि त्यसपछि त्यसलाई परिष्कार परिमार्जन गर्ने यी कुराहरू चाहिँ हामीले आजको बुझाइमा पछिका चरणभित्र पर्छन्। त्यस कारणले अध्ययन विधिभित्रै तिनवटा हाल्नुभन्दा अध्ययन विधिभित्र श्रवण अनि अध्ययनको प्रयोग र पछिका चरणमा चाहिँ मनन निधिध्यासन जस्तो देख्छु मैले। अनि पाणिनी कालका शिक्षण विधिहरूको धेरै चर्चा आउँदा खुसी लाग्यो। अब त्यसलाई निष्कर्षको रूपमा निकालेर यति एउटा खोतलेर निकालिदिनु राम्रो हो। अब यसलाई निष्कर्षको रूपमा निकालेर हामीले दुई तिनवटा एक दुईवटा मात्रै विधिहरूलाई पाणिनीले प्रस्तुत गरेको समष्टिमा विधि यो हो भनेर अलि विशिष्टीकृत एउटा विधि चाहिँ एउटा दुईवटा विधिलाई चाहिँ निकाल्दा अझ राम्रो हुन्छ। गोमी फेरि त्यो हाम्रो परम्परागत विधिभित्रै छैन आउँछ, जो हाम्रो गोपीजीले सङ्केत गरिसक्नु भएको छ। त्यसपछि निष्कर्षको रूपमा निकाल्ने हो कि भन्ने कुरो मेरो छ। विप्रलापो विरोधोक्ति भन्ने अमरकोशको कुरा, विप्रलापको व्याख्या गर्ने बेला अमरकोशको त्यो पङ्क्ति सम्झेको थिएँ, उहाँलाई सङ्केत भइहाल्यो। व्याकरणको महाभाष्यमा आगम, स्वाध्याय, प्रवचन र व्यवहार भनेर चारवटा कुरा जे गरेका छ, त्यसमध्ये वर्तमानमा जो प्रवचनलाई व्याख्यान विधि भन्छौँ हामीले, तर त्यो प्रवचन व्याख्यान विधि फरक पर्ने भयो। अहिले हामी शिक्षकले व्याख्यान गरिरहेछौँ, यसैलाई प्रवचन भने हो कि भन्ने बुझ्छौँ, तर त्यहाँ चाहिँ के हो भने विद्यार्थीलाई व्याख्यान गर भनेर लगाएको हो त्यहाँ। किनभने स्वाध्याय गर अनि प्रवचन गर, पहिला आगम अनि स्वाध्याय अनि प्रवचन भनेको त लो विद्यार्थी त जा र प्रवचन गर। हामीले प्रवचन गरेर शिक्षकले विद्यार्थीलाई सुनाएको प्रवचन विधि होइन कि त्यो विद्यार्थीलाई नै व्याख्यान गर्न निपुण बनाउने विधि हो त्यहाँनिर। त्यस कारणले महाभाष्यले सङ्केत गरेको विधिहरूलाई र आज समाजले बुझेको विधिहरूलाई अलिकति फरक ढङ्गले चाहिँ हो कि जस्तो देखिन्छ। र अर्को चाहिँ यी विभिन्न विधिहरूलाई पश्चिमाहरूले चाहिँ छुट्टा छुट्टै विधि हुन् भनेर प्रकट गरे। हाम्रो परम्परामा चाहिँ विद्यार्थीहरूको कक्षाको अवस्था हेरेर, विद्यार्थीको हैसियत हेरेर उनीहरूलाई पहिला सूत्रै पढाए हुने हो कि पहिला उदाहरण दिए हुने हो कि, यो कुरा एउटै नीति र एउटै नियम हरेक ठाउँमा लागू हुँदो रहेछ। त्यस कारणले हामी कहाँ तोकिएको यही नै विधि त प्रयोग गर भनेर गुरुले सिकाउँदैन र निपुण शिक्षकले चाहिँ एउटा अवस्था बुझेर कसलाई कसरी कुन विधि अपनाउने भन्ने कुरा तत्काल निर्णय गर्नुपर्ने देख्छु। मैले धेरै लामो लानु हुँदैन। प्रदर्शन विधि भनेको प्रोजेक्टर मात्रै होइन। प्रदर्शन विधि भनेको त हामीले औँला भाँच्दा पनि हुने भयो। प्रदर्शन विधि भनेको हामीले चाहिँ सामान्यतया शब्दहरूको शब्दपत्ती बनाउने भयो। जे जसरी हुन्छ हरेक ढङ्गले हुन्छ। एउटा मलाई याद आइरहेको थियो श्रीहर्षको श्लोक, प्रेमी र प्रेमिकाको एउटा भेट भयो भने त्यो पलङ चाहिँ राम्रै चाहिन्छ कि ढुङ्गामाथि बसे पनि हुन्छ प्रेम गर्न भन्ने कुरामा फरक हुँदैन। त्यो चट्टानमा बसेर पनि उस्तै प्यार हुन्छ, मसिनो चाहिँ बिस्तारामा बसेर पनि त्यत्तिको प्यार नहुन सक्छ। त्यस कारणले प्रदर्शन विधि भन्नाले प्रोजेक्टर र यी पद्धतिहरू चाहिँ परिस्थितिले ल्याएकालाई अवलम्बन गरौँ।
तर व्याकरण सिद्धान्त अध्ययन अध्यापनका लागि यो प्रदर्शन विधि हाम्रा परम्परागत विधिभित्र पनि पर्छन् भन्ने लागेको हो। र प्रश्नोत्तर विधि चाहिँ शिक्षण विधिभन्दा पनि अभ्यासतिर गयो, शिक्षण पछाडिको मनन निदिध्यासनतिर गयो कि भन्ने कुरा हो। विभिन्न प्रश्नहरू निकाल्नु भएको थियो, त्यो धेरै राम्रो थियो। अब एउटा चाहिँ विश्वविद्यालयले पनि भनेको मान्दैन, हामीले पनि भनेको मान्दैनौँ। विद्यार्थीले हुबहु पोहोर परारको नोट सार्दा पास हुने पद्धति जो यो नै खराब भयो। अब जस्तै उसले अर्को तरिकाले उत्तर लेख्यो भने नम्बर आउँदैन भन्ने भयो। जस्तै यो प्रक्रियालाई बुझाउने कसरी भनेर विद्यार्थीले आफ्नो मौलिक चिन्तन प्रस्तुत गर्यो भने नम्बर आउँदैन कि भन्ने भय हामीले पनि सिकाउँछौँ, विद्यार्थीलाई पनि त्यही छ। त्यस कारणले यो पद्धति नै परिवर्तन नगरेसम्म यति सिद्धमले नै मात्रै काम गरिरहने भइयो, यो चाहिँ अलि अप्ठ्यारै छ। अरू यो परस्परपद आत्मपद इत्यादि विषयमा मैले कुरो गरिनँ। अन्तिममा चाहिँ हाम्रो के अरे बाबुले चाहिँ कुरा गरिहाल्नुभयो, संस्कृत भाषाको उच्चारणै गरे भए राम्रो हुन्थ्यो, त्यो त कुरो हुँदै हो। हिजो मैले प्रश्न गर्दा संस्कृत भाषामा गर्न पाए हुन्थ्यो भन्ने राखेँ, मैले त गर्छु पनि धेरै जसो ठाउँमा। तर चाहे हामी उच्चारण गरेर कक्षामा उच्चारण गरेर होस्, चाहे अध्ययन गर्न लगाएर होस्, चाहे सुनाएर होस्, प्रयोग नगरिकन यो विधि पद्धतिहरू लागू नहुँदा रहेछ, प्रयोग नै महत्त्वपूर्ण रहेछ भन्ने कुरो लाग्यो। अरू केही सबै कुराहरू धेरै राम्रा छन्। धेरै कठिन परिश्रम गरेर मथीजीले लिएर आउनुभएको छ यो कार्यपत्र। उहाँको एउटै मात्रै टिप्पणी गरौँ भने सभाध्यक्षको मात्रै नाताले लगभग 1.5 घन्टा जति समय, 40 मिनट समय चाहिँ निर्धारण गरिएकोमा त्यति गएको छ। त्यसबाहेक अरू सबै कुराहरू प्रशंसनीय छन्।